यो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि हाम्रो मात्रै होइन, सबैजनाको सिनेमा चल्नुपर्छ। र तपाईँले जुन काम गर्नुभयो, दुई तिनवटा के अरे के भन्छ सो हुँदा हुँदै पनि तपाईँले जब गोबर गणेशको त्यो निकालेको बेलामा चाहिँ हलले चेन्ज गरेको बेलामा त्यसमै मौका छोपेर खिचेर गोबर गणेश हलबाट हट्यो भनेर जुन हल्ला फिजाउनु भयो, त्यसको चाहिँ एकदमै खेद प्रकट गर्दछु र तपाईँलाई म साँच्चीकै भेट्ने पनि छु। अनि लाइफमा कुनै दिन यसरी फोहोरी काम गर्न पऱ्यो भने चाहिँ यो क्षेत्रमा बस्दिनँ म। गोर्खा गएर टक्क जोत्छु, सुन्तला लाउँछु, आनन्दले गाउँलेलाई सुन्तला खुवाउँछु, बाँड्छु, बस्छु। तर यतिसम्म फोहोरी काम गरेर चाहिँ कलाकारिता गर्दिनँ म चाहिँ। आम्मै मेरो मभन्दा अझै जुनियर बहिनीहरू हो, बहिनीहरूले यस्तै कुरा सिक्नुपर्छ लाइफमा। तपाईँ फिल्म क्षेत्रमा आउनुभएको छ, सकेसम्म सधैँभरि तपाईँलाई यस्तै गर्नु परोस् लाइफमा। उहाँले चाहिँ के गर्नुभएछ भने त्यहाँ चाहिँ एउटा सिनेमाबाट अर्को सिनेमाको चाहिँ आर्टिस्टहरू आउँदाखेरि चाहिँ पोस्टरहरू चेन्ज गर्न मिल्दो रहेछ।
हजुर
जस्तो मैले अहिले चाहेँ भने अर्को सिनेमाको निकालेर हाम्रो राख्न पनि मिल्छ अरे क्या, तर हामीले त्यो चाहेनौँ।
हजुर।
उषा उप्रेती रिपोस्ट,
रिपोस्ट
ए भन्नुपर्छ उषा बहिनीले रिपोस्ट गर्नुभएछ।
हाम्रो उषा बहिनीले चाहिँ हाम्रो चाहिँ हिजो चाहिँ एकजना बेइमानले के गरिदिनु भयो भने उहाँहरू आउँदाखेरि हाम्रो पोस्टर निकालिएको रहेछ। मैले अनि हामी हिजो पनि दुईवटा सो थियो, आज पनि दुईवटा सो थियो। अनि त्यो चिज चाहिँ त्यो बेलामा चाहिँ एकजना भाइले चाहिँ खिचेर चाहिँ नै गोबर गणेश हलबाट हट्यो भनेर यत्रो ठुलो स्वरमा भनिदिएछ। र त्यही चिजलाई चाहिँ हाम्रो नायिकाजी उषा बहिनी, प्रिय बहिनी, thank you so much तपाईँलाई। परिवर्तन थियो,
आउँदाखेरि पनि परिवर्तन सबैलाई शुभकामना भनेर पोस्ट गरिरहेको छ। सो त्यो हुँदाखेरि चाहिँ चित्त चाहिँ दुख्यो। इभन हामीले कमेडी च्याम्पियनमा भेट हुँदाखेरि सबैजना पल सर अनि त्यसपछि चन्द्र सर सबैजनासँग हामी भेटेको पनि हो, हामीसँग होइन ग्रिट गरेको, उहाँहरूसँग हामीले शुभकामना पनि ल है हामी अगाडि जाँदैछौँ, हजुर पछाडि आउँदै हुनुहुन्छ, ल है सँगै उ गर्नुपर्छ भनेर हामीले शुभकामना पनि एकअर्कालाई साटेको पनि हो। तर एक्कासी यहाँ पोस्ट देख्दाखेरि चाहिँ अलिअलि नराम्रो चाहिँ लाग्यो।
यही हो हाम्रो क्षेत्र भनेको यस्तै क्षेत्र हो। सकेसम्म एउटाले अर्कोलाई नराम्रो बोलिहाल्ने, एउटाले अर्कोलाई खसालिहाल्नु पर्ने र यसरी सबै ठाउँमा सो हुँदाहुँदै पनि यत्तिको भनौँ न, उहाँ भनेको त एउटा फिल्मको नायिका होइन, ऊ भनेको त एउटा त्यहाँको एउटा जिम्मेवार मान्छे हो नि त होइन। त्यतिको मान्छेले यसरी अब उषा बहिनीले रिपोस्ट गर्नु भनेको चाहिँ सायद खुसी भएर हुनुहुन्छ होला। बहिनी तपाईँलाई खुसी हुन लाइफमा यस्तै यस्तै कुरा गर्नु परोस्, बल्छी दाइको शुभकामना छ। Thank
यति बेला चाहिँ हामी गोबर गणेशको 17औं दिनमा छौँ। 17औं दिनको दिनमा पनि हाउसफुल नै छ होइन त?
you. यो माया, यो प्रेम हामी कसरी प्रस्तुत गरौँ। आज 17औं दिन हो। आज पनि दुई तिनवटा हलहरूमा चाहिँ हाउसफुल छ, अरूमा चाहिँ 10-15 जना, 20 जना, 25 जनाले हेरिरहनु भएको छ। एकदमै कृतज्ञ छौँ हजुरहरूप्रति हामी।
यो 17औं दिनसम्म आउँदाखेरि चाहिँ कतिको गाह्रो भयो तपाईँलाई?
होइन, गाह्रो त अब दर्शकको माया कस्तो हुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्नेमै त्यो सुरुदेखि नै जतिले हेर्नुभयो उहाँहरूले एकदमै सकारात्मक प्रतिक्रिया दिनुभयो। त्यस कारणले गर्दा हामी खुसी नै भएर आइपुग्यो। तर अब कामको हिसाबले एकदमै धपडी भयो, कुदेको कुदै, सुत्ने खाने फुर्सद एकदमै कमै थियो हामीलाई, गाह्रो थियो।
अब
हिजो त हल भिजिट मैले बोलिहालेँ, हिजो त हल भिजिटको क्रममा बसेर प्रेसर लो भएर अनि त्यहाँ नै छिटो छिटो जुस मगाएर खाएर जुस खाएर अनि फेरि सबै दर्शकहरूसँग भेट्न गइसकेको थियो कि
ल
कुदा कुदा त्यस्तो भएछ क्या त्यो।
बिचरा।
मलाई चाहिँ एकदम प्रेसर लो हुने, हिजो त्यहाँ स्क्वायरमा चाहिँ अलिक गाह्रो भएको थियो।
जस्तो दाइ अब तपाईँको सँगै लागेका फिल्महरू हलबाट उत्रिएका छन् होइन, र तपाईँको चाहिँ 17औं दिनसम्मको यात्रा चाहिँ मैले सोधेको कसरीसम्म यहाँसम्म आउनलाई कति दुःख गर्नु पर्दो रहेछ, के गर्नुपर्ने रहेछ होइन, दर्शकको सामु यो फिल्मलाई टिकाइराख्नको लागि के के गर्नुपर्ने रहेछ?
पक्कै पनि यहाँसम्म यो 17औं दिनसम्मको यात्रा सिम्पल हिसाबले त हुँदै होइन। हामीले फिल्म चल्नुभन्दा अगाडि त यत्तिकै पनि हामी सडकमै थियौँ, सडकमै हामी प्लेन बनायौँ, हिँड्यौँ, पब्लिकसँग एकदमै हामीलाई दर्शकसँग चाहिँ हामीले के चाहन्छौँ भन्दाखेरि चाहिँ माथि बसेर हात हल्लाउने होइन कि सिधै गएर भेट्ने, हात मिलाउने, हक गर्ने भन्ने हाम्रो प्लान हो क्या। त्यो भएर हामी जुन प्लेनमा हिँड्यौँ, त्यसपछि अहिले फेरि जब फिल्म चलिसकेपछि पनि हामी एक हप्ता अगाडिदेखि चाहिँ हामी चाहिँ स्कुल स्कुलमा बच्चाहरूसँग भेटिरहेछौँ क्या। हाम्रो चाहिँ के अरे पब्लिसिटी चाहिँ हामीले स्टप गरेकै छैनौँ। अब भोलि आइतबारको दिन छ, हामी भोलि पनि कति ठाउँमा स्कुलहरूमा जान्छौँ। त्यहाँ गइसकेपछि बच्चाहरूलाई हामीले स्कुलको सरहरूलाई बच्चाहरूलाई हाम्रो एकपल्ट फिल्म हेरिदिनु होला बच्चाहरूलाई भनेर बुवा आमालाई भनेपछि त्यसरी चाहिँ बिस्तारै हामीलाई चाहिँ अहिलेसम्म चाहिँ माया गर्नुभएको र हामी जहिलेसम्म फिल्म हलमा रहन्छ तहिलेसम्म हामी हाम्रो दर्शकहरूसँग गएर भेटि नै रहन्छौँ।
अहिले पछिल्लो समयमा तपाईँको हलबाट पोस्टर पनि निकालिएका छन्, यसको बारे तपाईँलाई जानकारी छ कि छैन?
होइन, म हो यो चाहिँ यतिखेर पछाडि पनि देखाउन सक्नुहुन्छ, एफ क्युबमै हो यो।
यही याफक्युबकै हो,
हजुर
र आज चाहिँ दुईवटा सो थियो हाम्रो, एउटा सो चाहिँ आधा उधी मान्छे थियो आज शनिबार, र आज 2:30 बजेको 2:15 बजेको सो चाहिँ फुल थियो।
हजुर हजुर
र हामी यही अहिले तपाईँहरूले पछाडि हेर्न सक्ने हाम्रो क्राउड, हामीलाई माया गर्ने दर्शक हुनुहुन्थ्यो। तर एकजना भाइ, मैले नामै लिएँ, हिजो यहीँ एफ क्युबमा चाहिँ हाम्रो दुईवटा सो थियो, तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि के नेपाल
हजुर
च्याट नेपाल,
च्याट नेपाल भन्ने एकजना, उसको नाम पनि के नेउपाने छ है, मैले नाम चाहिँ बिर्सेँ। उहाँले चाहिँ के गर्नुभएछ भने त्यहाँ चाहिँ एउटा सिनेमाबाट अर्को सिनेमाको चाहिँ आर्टिस्टहरू आउँदाखेरि चाहिँ पोस्टरहरू चेन्ज गर्न मिल्दो रहेछ।
हजुर हजुर
जस्तो मैले अहिले चाहेँ भने अर्को सिनेमाको निकालेर हाम्रो राख्न पनि मिल्छ अरे क्या, तर हामीले त्यो चाहेनौँ।
हजुर हजुर
त्यही बेलामा चाहिँ उहाँले भिडियो खिच्नुभएछ, भिडियो खिचेर चाहिँ नै गोबर गणेश हलबाट आउट भयो भनेर उहाँले राति हाल्नुभएछ। बिहान 65,000 जति मान्छेले हेर्नुभएको थियो।
हजुर
र यस्तो भ्रामक समाचार चाहिँ नफैलाउनुहोस् भाइ तपाईँलाई होइन।
हजुर
मैले चाहिँ तपाईँलाई फोन पनि गरेको थिएँ, धेरैपल्ट फोन गर्दाखेरि तपाईँले उठाउनु पनि भएको छैन, तपाईँलाई म भेट्छु। यो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि हाम्रो मात्रै होइन, सबैजनाको सिनेमा चल्नुपर्छ।
हजुर।
र तपाईँले जुन काम गर्नुभयो, दुई तिनवटा के अरे के भन्छ सो हुँदा हुँदै पनि तपाईँले जब गोबर गणेशको त्यो निकालेको बेलामा चाहिँ हलले चेन्ज गरेको बेलामा त्यसमै मौका छोपेर खिचेर गोबर गणेश हलबाट हट्यो भनेर जुन हल्ला फिजाउनु भयो, त्यसको चाहिँ एकदमै खेद प्रकट गर्दछु। र तपाईँलाई म साँच्चीकै भेट्ने पनि छु, कसरी फेस गर्नुहुन्छ त्यो चाहिँ त्यही बेला थाहा हुन्छ।
निकै दुःख लाग्छ होला दाइ यस्तो जस्तो।
मैले भने नि, मैले एकछिन लाइभ पनि बसेको थिएँ बिहानखेरि, यस्तो गरेर चाहिँ इन्डस्ट्रीमा नआउनुहोस्, नआउनुहोस्।
हजुर,
आजसम्म हामीले कसैलाई नराम्रो भनेका पनि छैनौँ, हामी मात्रै हाम्रो काम गरेका छौँ।
तपाईँले त भन्नुभएको छैन। हजुर
तर यसरी चाहिँ नि परिचालित मान्छेहरू आएर त्यसरी त्यो भिडियो बनाउने, उनले मैले फोन गरेपछि त्यो भिडियो डिलिट पनि गर्यो त्यो भाइले।
हजुर। जसो दाइ तपाईँले कसैको पनि नराम्रो चाहनुहुन्न होइन, 17औँ दिनसम्म तपाईँले सबैको जय जयकार गर्नुभयो, सबैका पोस्टर सेयर गर्दै यहाँसम्म पुग्नुभयो, तर आज आएर तपाईँलाई होइन यो अलिकति कस्तो महसुस चाहिँ गर्नुभएको छ यसरी पोस्टरै निकालेर फाल्दाखेरि होइन, तपाईँप्रति खनिए जस्तो लाग्यो क्या?
होइन, यस्तो छ, पोस्टर चाहिँ खास त्यो निकालेर फालेको होइन रहेछ।
हजुर
जस्तो हामी आउँदाखेरि अर्को सिनेमाको पोस्टर चेन्ज गर्न मिल्दो रहेछ, तर त्यही बेलामा खिचेर चाहिँ एकजना भाइले चाहिँ के नेपाल
हजुर
च्याट्स नेपाल।
च्याट्स नेपालको एकजना भाइले चाहिँ गोबर गणेश हलबाट उत्रियो भनेर बोलिदिनु भएको छ। Thank you so much भाइ, एकदमै खुसी छौँ तपाईँहरूप्रति। सधैँभरि यस्तै खाले तपाईँलाई चाहिँ पत्रकारिता गर्न परोस् लाइफमा, मेरो यही शुभकामना छ। यसरी नै नचाहिँदो कुराहरू बोल्न परोस् तपाईँलाई, मेरो एकदम शुभकामना छ। र अब त्यही पोस्टहरू चाहिँ अहिले पुरै के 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 छ
इभन अहिले पनि हामी याफ क्युबमै छौँ है यहाँ।
र हाम्रो एफ क्युबमै छौँ हामी चाहिँ।
सो
एफ क्युबमा होइन, काहीँ पनि उत्रेको छैन।
हजुर।
हाम्रो दर्शकहरूलाई
आज कतिवटा सो थियो यहाँ?
दुई
यहाँ दुईवटा थियो, एउटा आधा थियो, एउटा फुल भएर हामी नै खिच्न आएका हौँ तपाईँहरूलाई होइन, भेट्न आएको।
पहिलो सो चाहिँ आधा थियो, अहिले चाहिँ फुल छ।
अहिले फुल भएर अनि ल एकपल्ट हाम्रो चाहिँ हामीलाई माया गर्ने हुने दर्शकहरूप्रति हामी भेट्न जानुपर्छ भनेर कुदेर आएका हौँ हामी।
तपाईँले त धेरै सबै नयाँ कलाकारलाई पनि एकदम सम्मान गर्नुहुन्छ, पुरानालाई पनि धेरै सम्मान गर्नुहुन्छ। अहिले भर्खरै तपाईँको त जुन भिडियो आखान उसमा रिपोस्ट आखान नायिकाहरूका देख्नुभयो नि?
र खोइ यहाँ भाइहरूले भनिरहेको छ कसको हो यो, त्यस्तो छ र। उषा उप्रेती रिपोस्ट,
रिपोस्ट।
ए भनेपछि उषा बहिनीले रिपोस्ट गर्नुभएछ।
हाम्रो उषा बहिनीले चाहिँ हाम्रो चाहिँ हिजो चाहिँ एकजना बेइमानले के गरिदिनु भयो भने उहाँहरू आउँदाखेरि हाम्रो पोस्टर निकालिएको रहेछ। मैले अनि हामी हिजो पनि दुईवटा सो थियो, आज पनि दुईवटा सो थियो। अनि त्यो चिज चाहिँ त्यो बेलामा चाहिँ एकजना भाइले चाहिँ खिचेर चाहिँ नै गोबर गणेश हलबाट हट्यो भनेर यत्रो ठुलो स्वरमा भनिदिएछ। र त्यही चिजलाई चाहिँ हाम्रो नायिकाजी उषा बहिनी, प्रिय बहिनी, thank you so much तपाईँलाई। तपाईँले चाहिँ सायद खुसी व्यक्त गर्नुभयो होला, रिपोस्ट गर्नुभएको रहेछ। यो हामीले देखाएको होइन, हामीले बनाएको होइन यो। Thank you so much, एकदम खुसी छौँ, एकदम यस्तो राम्रो काम गर्नुभएको रहेछ तपाईँलाई। यस्तै काम गर्दै जानुहोस्। धेरै धेरै धन्यवाद बहिनी।
तपाईँको गुनासो केही छैन?
आम्मै, मेरो मभन्दा अझै जुनियर बहिनीहरू हो, बहिनीहरूले यस्तै कुरा सिक्नुपर्छ लाइफमा। तपाईँ फिल्म क्षेत्रमा आउनुभएको छ, सकेसम्म सधैँभरि तपाईँलाई यस्तै गर्नु परोस् लाइफमा। धन्यवाद।
ठिक छ अब तपाईँको अब मन त कति दुख्या होला, कति पीडा होला तपाईँलाई होइन, यति धेरै यत्रो वर्षको सङ्घर्ष होइन, तपाईँले भात नखाई नखाई होइन, कति ठाउँ अफिस पनि थिएन अरे तपाईँको त स्क्रिप्ट लेख्दाखेरि।
विश्वासै नलाग्ने।
यो अब यही हो हाम्रो क्षेत्र भनेको यस्तै क्षेत्र हो। सकेसम्म एउटाले अर्कोलाई नराम्रो बोलिहाल्ने, एउटाले अर्कोलाई खसालिहाल्नु पर्ने र यसरी सबै ठाउँमा सो हुँदाहुँदै पनि यत्तिको भनौँ न, उहाँ भनेको त एउटा फिल्मको नायिका होइन, ऊ भनेको त एउटा त्यहाँको एउटा जिम्मेवार मान्छे हो नि त होइन। त्यत्तिको मान्छेले यसरी अब उषा बहिनीले रिपोस्ट गर्नु भनेको चाहिँ सायद खुसी भएर हुनुहुन्छ होला। बहिनी तपाईँलाई खुसी हुन लाइफमा यस्तै यस्तै कुरा गर्नु परोस्, बल्छी दाईको शुभकामना छ। Thank you.
ठिक छ दाइ,
Repost Usha Upreti, thank you, thank you. ठिक छ, यस्तै गर्नुपर्छ उहाँले, राम्रो हो यो कुरा। फिल्म क्षेत्रको लागि यस्तै नै मान्छेहरू चाहिएको हामीलाई।
तपाईँ आज 17औँ दिन
भेटेको बेलामा बहिनीलाई म भन्छु, बहिनी ल धन्यवाद, तपाईँ हाम्रो पोस्टर यतापट्टि उ गर्दाखेरि त्यसलाई रिपोस्ट हान्नुभएछ, खुसी लाग्यो भनेर म बहिनीलाई thank you त भनिहाल्छु। नम्बर छैन तर म फोनै गरेर पनि भन्थेँ। कस्तो राम्रो, एकदम खुसी लाग्यो बहिनी।
ल ठिक छ, आज अब 17औँ दिनमा पुग्यो हामी, 17औँ दिनसम्म यति राम्रोसँग आउनु भएको थियो होइन, कसैले केही भन्नुभएको थिएन, हरेक फिल्मलाई सपोर्ट गर्दै आउनु भएको थियो होला। अब आफ्नो कारणवशले अब कसरी सबै फिल्म उत्रिए, तर पनि तपाईँले फिल्म टिकाइरहनु भएको थियो होइन, दर्शकहरूको माया पाइरहनु भएको थियो। आज आउँदाखेरि अलिकति खल्लो हामीलाई पनि लाग्यो होइन, हलमा पुग्यो होइन।
ठिक छ, केही छैन भने त मैले यो ठाउँै यस्तै यस्तै नै यो फोहोरी ठाउँ हो क्या, फोहोरी ठाउँ हो। तर म चाहिँ कुनै लाइफमा कुनै दिन यसरी फोहोरी काम गर्न पऱ्यो भने चाहिँ यो क्षेत्रमा बस्दिनँ। म गोर्खा गएर टक्क जोत्छु, सुन्तला लाउँछु, आनन्दले गाउँलेलाई सुन्तला खुवाउँछु, बाँड्छु, बस्छु। तर यतिसम्म फोहोरी काम गरेर चाहिँ कलाकारिता गर्दिनँ म चाहिँ, मेरो दर्शकहरूलाई थाहा छ।
हाम्रो सानो भाइजी के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
अब आज 17औँ दिनसम्म आएर यसरी हाउसफुल भएर हलमा भिजिटमा आउँदा त एकदमै खुसी लागिरहेछ होइन। सायद कमै फिल्मले 17 दिनसम्म आउँदा पनि हाउसफुलको हल भिजिट गर्ने मौका पाउँछ जस्तो लाग्छ मलाई। जे जे जस्तो भए पनि फिल्म हाम्रो राम्रै भइरहेछ, गइरहेछ, सानोतिनो कुराहरू भइरहेको हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। किनकि पहिला हामी फिल्म नखेल्दा पनि अडियन्स भएर हेर्दाखेरि यस्तै सुनिरहेको कुरा यो अब के भन्ने यो विषयमा होइन। अब जे हुन्छ राम्रोलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हाम्रो पूजनजी के भन्न चाहनुहुन्छ?
अब मैले के भन्ने, म त अब आजसम्म यसरी दर्शकहरूसँग आएर भेट्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ। तर अहिले त्यो मैले भिडियो हेरेको थिएँ अनि त्यो भिडियोमा चाहिँ उत्रियो भन्दाखेरि चाहिँ मलाई पनि खिन्न लागिरहेको थियो। तर आज हामी याफ क्युबमै छौँ अनि हामीले त्यहाँ कुरा पनि गऱ्यौँ अनि उहाँहरूले राम्रोसँग भन्नुभयो होइन। अनि उहाँहरूले चाहिँ के अरे यदि हजुरहरूले चाहनुहुन्छ भने अर्को फिल्मको पनि निकाल्न सक्नुहुन्छ भन्नुभयो, तर हामी त्यस्तो गर्दैनौँ होइन। अनि भइरहेछ ठिक छ भनेर उहाँहरूले हामीलाई बुझाउनु भयो, त्यस्तो होइन रहेछ। अनि अब अलिअलि दुःख चाहिँ लाग्यो, किन भन्दाखेरि सबैले आफ्नो कर्म गरेको हो होइन। जस्तै बलसरले पनि आबट आमा अनि त्यसपछि ब्लू लाइट अनि अर्को फिल्म कुन थियो दुइटै होइन, त्यो त अगाडि भइहाल्यो।
मिरमिरे थियो, भाइरल गोर्खे थियो, परिवर्तन थियो।
अहिले आउँदाखेरि पनि परिवर्तन सबैलाई शुभकामना भनेर पोस्ट गरिरहेको छ। सो त्यो हुँदाखेरि चाहिँ चित्त चाहिँ दुख्यो। इभन हामीले कमेडी च्याम्पियनमा भेट हुँदाखेरि सबैजना पल सर अनि त्यसपछि चन्द्र सर सबैजनासँग हामी भेटेको पनि हो, हामीसँग होइन ग्रिट गरेको, उहाँहरूसँग हामीले शुभकामना पनि ल है हामी अगाडि जाँदैछौँ, हजुर पछाडि आउँदै हुनुहुन्छ, ल है सँगै उ गर्नुपर्छ भनेर हामीले शुभकामना पनि एकअर्कालाई साटेको पनि हो। तर एक्कासी यहाँ पोस्ट देख्दाखेरि चाहिँ अलिअलि नराम्रो चाहिँ लाग्यो। तर I hope यो चाहिँ उहाँले त्यो इन्टेन्सनले चाहिँ गर्नु भएन होला भन्न चाहन्छु। सो thank you, त्यही नै हो।
ठिक छ, धन्यवाद छ हजुरहरूलाई।
Thank you.
तपाईँको film अझै 51 दिनसम्म राम्रोसँग जाओस् भन्न चाहन्छौँ हामी चाहिँ।
हस्, thank you so much. हस्, धन्यवाद।
ठिक छ, फेरि भन्न चाहेँ मेरा बहिनीहरूलाई, भोलिबाट तपाईँहरूको काम यस्तै यस्तै नचाहिँदा भिडियोहरू रिपोस्ट गर्ने होस्। Thank you.